नमस्कार, नेपाल वन न्युजको न्युज बुलेटिनमा स्वागत छ। समाचारको सुरुमा प्रमुख समाचार। राप्रपा नेपालका अध्यक्ष थापालाई प्रहरीले लियो नियन्त्रणमा। शान्तिपूर्ण आन्दोलनलाई कमजोरीको रूपमा नलिन सरकारलाई राप्रपाको चेतावनी। सत्य निरूपण आयोगका अध्यक्षको अभिव्यक्तिप्रति द्वन्द्व पीडितको आक्रोश। वर्तमान आयोग दलीय भागबण्डाबाट गठन भएको भन्दै नयाँ आयोग गठन गर्न माग। बजेटमा सुनचाँदी व्यवसायले अनावश्यक कर थोपरिएको भन्दै सुनचाँदी व्यवसायद्वारा आपत्ति प्रकट। 13% आर्थिक भार थपिने व्यवसायको ठहर। गाजाको सहायता वितरण केन्द्रलाई लक्षित गरी इजरायलको आक्रमण। आक्रमणबाट 30 जनाको मृत्यु, 100 बढी घाइते। र French club Paris Saint Germain पीएसजीले पहिलो पटक जिते च्याम्पियन्स लिगको उपाधि। पीएसजीले च्याम्पियन्स लिगको उपाधि उचाल्दा 19 वर्षीय डोयु बने नयाँ स्टार। अब समाचार विस्तारमा। राप्रपा नेपालका अध्यक्ष एवं पूर्व गृहमन्त्री कमल थापालाई प्रहरीले नियन्त्रणमा लिएको छ। नक्साल नारायण चौरबाट थापालाई नियन्त्रणमा लिएको हो। राप्रपा, राप्रपा नेपाल लगायत राजसंस्था समर्थक विभिन्न समूहले जेठ 15 देखि राजसंस्था पुनर्स्थापना लगायत माग राखी प्रदर्शन गर्दै आएका छन्। काठमाडौँको नक्सालबाट पक्राउ परेका राप्रपा नेपालका अध्यक्ष कमल थापालाई रिहा नगरेसम्म धरना जारी रहने राष्ट्रिय प्रजातन्त्र पार्टीले जनाएको छ। हाल नक्साल नारायण चौरमा राप्रपा, राप्रपा नेपालका नेता तथा कार्यकर्ता धरना दिइरहेका छन्। यता थापा पक्राउ परेपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले शान्तिपूर्ण आन्दोलनलाई कमजोरीको रूपमा नलिन सरकारलाई चेतावनी दिएका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष महेश थापाले संसदीय समितिमा दिएको अभिव्यक्तिप्रति द्वन्द्वपीडित समुदायले गम्भीर आपत्ति जनाउँदै आयोग खारेज गर्न माग गरेका छन्। 16 जेठ 2082मा राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा थापाले स्वार्थको द्वन्द्व हुने भएकाले द्वन्द्व पीडितलाई आयोगमा राख्न उचित नहुने भन्दै दिएको अभिव्यक्तिप्रति पीडित समुदायले आपत्ति जनाएको हो। द्वन्द्व पीडित समुदायले हालको आयोगलाई दलीय भागबण्डा, पहुँच र अपारदर्शी प्रक्रियाबाट बनाएको भन्दै तुरुन्त खारेज गर्न माग गरेको छ। दलीय भागबण्डा र पहुँचको आधारमा गठन गरिएको आयोग र सिफारिस समितिको प्रक्रिया पूर्णतः अपारदर्शी र पीडित समुदायको भावनासँग खेलवाड गर्ने खालको रहँदै आएको द्वन्द्व पीडित समुदायले आइतबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा पुनः नयाँ आयोग गठनको माग समेत गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रसियन कम्युनिस्ट पार्टीका महासचिव गेन्नाडी जुगानोभलाई नेपालको मैत्रीपूर्ण भ्रमणका लागि निमन्त्रणा पठाएका छन्। रसिया भ्रमणमा रहेका नेकपा एमालेका स्थायी कमिटी सदस्य डाक्टर राजन भट्टराईले शनिबार भएको भेटका क्रममा महासचिव जुगानोभलाई प्रधानमन्त्री ओलीले पठाएको निमन्त्रणा पत्र हस्तान्तरण गरेका हुन्। महासचिव जुगानोभले उपयुक्त समयमा नेपालको भ्रमण गर्ने वचन दिएको डाक्टर भट्टराईले जनाएका छन्। भेटघाटमा दुई पार्टी तथा दुई देशको सम्बन्धका विविध विषयमाथि छलफल भएको जनाइएको छ। वरिष्ठ संगीतकार तथा गायक गणेश रसिकको निधन भएको छ। हात्तीवन स्थित नेपाल क्यान्सर अस्पतालमा आइतबार दिउँसो उनको निधन भएको हो। 78 वर्षीय रसिक 5 वर्षदेखि प्रोस्टेट क्यान्सरले पीडित थिए। 5 दशकअघि लेकाली समूहबाट गायनमा उदाएका रसिक नेपाली गीत सङ्गीत क्षेत्रको बहुआयामिक व्यक्तित्व हुन्। उनले नेपाली साहित्यिक क्षेत्रमा कथा, कविता, उपन्यास, संस्मरण र निबन्ध विधाका दर्जनभन्दा बढी संग्रह पनि प्रकाशित गरेका छन्। त्रिभुवन विश्वविद्यालयको उपकुलपति कार्यालयमा तोडफोड गर्नेमाथि कारबाही र हानि नोक्सानको क्षतिपूर्ति भराउने प्रक्रिया अघि बढेको विश्वविद्यालयले जनाएको छ। गत 14 गते नेविसंघका नेता कार्यकर्ताले उपकुलपतिको कार्यालयमा तोडफोड गरेका थिए। विश्वविद्यालयका केन्द्रीय पदाधिकारीहरूलाई भौतिक रूपमा आक्रमण गर्ने गरी फोन मार्फत धम्की दिने, सामाजिक सञ्जालको प्रयोग गरी पदाधिकारीको चरित्र हत्या गर्नेलाई पनि कारबाही प्रक्रिया सुरु भएको त्रिवीले जनाएको छ। सार्वजनिक यातायात व्यवसायीहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ तथा सेल्फ ड्राइभ सञ्चालन तथा नियमन गर्ने नियमावली जारी गरेपछि देशव्यापी आन्दोलनको घोषणा गरेका व्यवसायीहरूले आइतबार माइतीघर बानेश्वर सडक खण्डमा प्रदर्शन गरेका हुन्। दुई पाङ्ग्रे र चार पाङ्ग्रे निजी सवारी साधनलाई पनि सार्वजनिक यातायात सरह यात्रु ओसार्न दिँदा आफूहरूको लगानी सङ्कटमा परेको भन्दै शुक्रबार गण्डकीमा सार्वजनिक यातायात ठप्प पारेका व्यवसायीहरूले आइतबार काठमाडौँमा प्रदर्शन गरेका हुन्। सडक ढाकेर गरिएको प्रदर्शनका कारण काठमाडौँ उपत्यकाको यातायात आवागमन प्रभावित भएको थियो। कर्णाली डेभलपमेन्ट बैंकको 2 अर्ब 50 करोड रुपियाँभन्दा धेरै हिनामिना प्रकरणमा तत्कालीन सञ्चालक तथा प्रमुख कार्यकारी अधिकृत राजेन्द्र वीर राय पक्राउ परेका छन्। बैंकका संस्थापक अध्यक्ष प्रमुख कार्यकारी अधिकृत रायलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले रूपन्देहीबाट पक्राउ गरेको हो। उनी पटक पटक सञ्चालक समिति अध्यक्ष पदमा रहँदा उक्त बैंकमा सङ्कलन भएको बचतकर्ताहरूको 2 अर्ब 50 करोड भन्दा बढी रकम हिनामिना गरी फरार भएका थिए। लामो समयदेखि फरार उनलाई ब्युरोबाट खटेको अनुसन्धान टोलीले पक्राउ गरी बैंकिङ कसुर तथा सजाय ऐन 2064 अन्तर्गतको कसुरमा नेपाल राष्ट्र बैंकको समन्वयमा थप अनुसन्धान भइरहेको सीआईबीले जनाएको छ। कोशी टप्पु वन्यजन्तु आरक्षले आजदेखि सप्तकोशी नदीमा पाइने डल्फिनको गणना सुरु गरेको छ। आरक्षले सप्तकोशीमा पाइने डल्फिनको गणना प्रत्येक वर्ष गर्दै आएको छ। सप्तकोशीमा पाइने गंगेटिक प्रजातिको डल्फिनको गणना यस वर्ष आरक्षले सुरु गरेको हो। सप्तकोशीमा सन् 2022 देखि नियमित रूपमा डल्फिनको गणना हुँदै आएको छ। 4 दिनसम्म चल्ने गणना दुई विधिबाट सम्पन्न हुने बताइएको छ। सन् 2012मा 11 र 17मा 17 डल्फिन देखिएपछि डल्फिनको संरक्षणलाई आरक्षले प्राथमिकता दिएको थियो। आरक्षको तथ्याङ्क अनुसार 2022मा 17, 23 र 24मा समान रूपमा 19 डल्फिन गणना गरिएको थियो। सरकारले ल्याएको बजेटमा सुनचाँदी व्यवसाय र ग्राहकलाई अनावश्यक कर थोपरिएको भन्दै सुनचाँदी व्यवसायीले आपत्ति जनाएका छन्। आर्थिक वर्ष 82-83 को बजेट वक्तव्य मार्फत सरकारले सुनचाँदी तथा हिरा पत्थरका गरगहनाको बिक्रीमा सीमा नतोकी लागू गरिएको 2% विलासिता कर र हिरा तथा बहुमूल्य पत्थर जडित गरगहना लागू गरिएको 13% मूल्य अभिवृद्धि करप्रति गहिरो आपत्ति जनाएका हुन्। नेपाल रत्न तथा आभूषण संघले आइतबार विज्ञप्ति जारी गर्दै बजेटले अघिल्लो वर्ष 10 लाखको सीमा तोकेर लागू गरिएको विलासिता करको सीमा हटाउनुले आम सर्वसाधारणलाई 2 देखि 13% आर्थिक भार थपिने महासंघको ठहर छ। यो व्यवस्थाले छिमेकी देशको बजारमा अत्यधिक मूल्य वृद्धि भई चोरी पैठारी तथा अवैध कारोबारलाई समेत प्रोत्साहन गर्ने खतरा रहेको महासंघले जनाएको छ। गाजाको रफाह सहरमा रहेको सहायता वितरण केन्द्रलाई लक्षित गरी इजरायलले आक्रमण गर्दा 30 जनाको ज्यान गएको छ। आक्रमणका क्रममा अरू 115 जना घाइते भएका छन्। रफाहमा गाजा ह्युमानिटेरियन फाउन्डेसन नामक संस्थाले सञ्चालन गर्दै आएको सहायता वितरण केन्द्रलाई लक्षित गरी आक्रमण भएको जनाइएको छ। उक्त संस्थाले हालै मात्र गाजा क्षेत्रमा सहायता प्रदान गर्दै आएको थियो। घटनाबारे अनुसन्धान भइरहेको इजरायलले जनाएको छ। French club Paris Saint Germain पीएसजीले UEFA champions league फुटबलको उपाधि जितेको छ। गैराती भएको फाइनलमा इन्टर मिलानलाई 5-0 को फराकिलो अन्तरले हराउँदै पीएसजीले पहिलो पटक च्याम्पियन्स लिग फुटबलको उपाधि जितेको हो। यससँगै लुइस एनरिकेको पीएसजीले एकै सिजन 3 मुख्य उपाधि जित्दै ट्रेबल गरेको छ। पीएसजीले यसअघि नै फ्रेन्च लिग 1 र फ्रेन्च कपको उपाधि जितिसकेको छ। लुइस एनरिके ट्रेबल उपाधि जित्ने दोस्रो प्रशिक्षक समेत बनेका छन्। यसअघि उनले सन् 2015मा बार्सिलोनाबाट ट्रेबल उपाधि जितेका थिए। जर्मनीको म्युनिख स्थित एलिएन्ज एरेनामा इन्टरमाथि शानदार जितसहित पीएसजीले च्याम्पियन्स लिगको 70 वर्ष इतिहासमै फाइनलमा सबैभन्दा ठूलो गोल अन्तरको जित हात पारेको हो। अहिलेको लागि नेपाल वर्ल्ड न्युजको न्युज बुलेटिन यति नै। ताजा र निष्पक्ष समाचारका लागि नेपाल वर्ल्ड न्युज सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।